त्यसको चुनचुनी रहेनछ क्या खन्ने। हिजो चाहिँ को आउनु भएको थियो? भाइको नाम मल भाइ।
यो त सानो फुल टाइपको मात्रै।
कुन चाहिँ? यिनीहरूलाई त फरक पर्छ होला।
यो त किम्बु हो, यो त किम्बु, यिनीहरूलाई अलिक फरक।
जमुनालाई चाहिँ अलिक फरक पर्छ। त यो निकालिदिउँ न त पर्नलाई, यो कसले राख्नु भएको उता यहाँ लाउनु।
खोइ ऊहरू ल्याएन यसो चाहिँ ऊ
होइन, यो यहाँ लाउँदा हुन्छ।
मल आउँछ।
जलाधार कति कति निजी भन्ने कुरा छ। अब यो भेग त अब उनै भइहाल्यो है। अब यो आजको कुराको यो संरक्षणको लागि चाहिँ अब हामी यो खानेपानीको साथीहरू त्यहाँ बस्छन्, विशेष गरी यो म चाहिँ रेडी छु। त्यसले गर्दा म आफै पनि आइरहन्छु है। गर्ने हामी सबैले त्यही हो, सबै मिलेर गर्नु यसको संरक्षण। उहाँ
उपमेयरज्यू, अब आज वृक्षारोपण भयो, तपाईँको यो प्रतिको धारणा के छ होइन? यसलाई जोगाउनको लागि हामीले के गर्नु पर्ला नगरपालिकाको तर्फबाट?
मैले लाएँ ल।
दर्शक महानुभावहरू, यति बेला ओसो पार्कदेखि अलिकति मासतिर रहेको यो स्थानमा चाहिँ वृक्षारोपण कार्यक्रमको लागि धरानेवासी सँगसँगै उहाँ धरानेवासीको समग्र उपस्थितिमा नगर प्रमुख पनि यहाँ उपस्थित हुनुभएको छ। नगर प्रमुख
यो साइडतिर चाहिँ रोप्नु पर्थ्यो। यो खै के सबै अब यो सबै यहीँ रोप्ने यो त होइन।
बाक्लो भयो त यो के खालको यो कस्तो
धेरै बाक्लोमा त नरोप्ने। सबै अल्छीहरू भेट भएछ।
अल्छी
यहीँको यहीँ त्यो मकै जस्तो भएछ।
खै त वालहरू त छैन त।
उपमेयरज्यू यहाँ आउनु न एकछिन। तपाईँको यहाँ
उपप्रमुख पनि यति बेला आइसक्नु भएको छ।
यो बाटो होइन कि यो कसले खनेको? यो यहीँ यस्तो त हुँदैन।
बाटो पल्लो बाटो
यो बाक्लो भयो।
यो बिरुवालाई बाक्लो भएर फेरि केही फरक पर्दैन है। यो त सानो फुल टाइपको मात्रै।
कुन चाहिँ? यिनीहरूलाई त फरक पर्छ।
यो त किम्बु हो, यो त किम्बु, यिनीहरूलाई अलिक फरक।
जमुनालाई चाहिँ अलिक फरक पर्छ। त यो निकालिदिउँ न त पर्नलाई, यो कसले राख्नु भएको उता यहाँ लाउनु।
खोइ ऊहरू ल्याएन यसो
होइन, यो यहाँ लाउँदा हुन्छ।
मल आउँछ।
होइन, हँसियाहरू यसो चाहिँ केहीहरू छैन, गैँतीहरू नत्र गरिहाल्नुपर्छ।
पछि यो बाक्लो देखिन्छ होइन, सार्नुपर्ने स्थिति हुन्छ क्या यस्तो चाहिँ,
खोइ ल्याउनु।
गाडी आइपुग्छ र यहाँ
एकदम बाक्लो हुन्छ नि।
यो चाहिँ के हो यो?
खानेपानी गोला
ए हो,
त्यसले खाल्डो पुर्यो त गर्नु पर्छ।
उनीहरू पनि सोध्नु।
उपमेयरज्यू यतै आउनु न तपाईँ पनि, यहाँ दुईजनाले सँगै रोप्नु के।
यहाँ दुईवटा ठाउँ छ त। यहाँ एकैबाट रोप्दा
मेरो साहब उपमेयर साहबले एकैचोटि थोरै पछाडि भयो।
हामी एउटै खालको बिरुवा छ हेर्नुहोस् है, एउटा खालको बिरुवा चोइस पऱ्यो।
ए
थोरै पछाडि। भाइ भाइ
मलाई
रोकौँ है।
मुस्कुराउने बानी छ रोहितजी, गाह्रो छ गाह्रो।
रोप्नु पऱ्यो नि होइन, रोपेको राम्रो समस्या छ होइन।
यति गहिरो हुँदैन, अलिक गहिरो।
कमेन्ट एकछिन न दिदीहरू, तपाईँहरू उहाँहरूले उयो गर्नुहुन्छ हामी ल मल आउँदै गरेको।
हेलो सर,
दाइ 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 हेलो।
अलिकति ऊ भयो कि
त्यसको चुनचुनी रहेनछ क्या खन्ने।
हिजो चाहिँ को आउनु भएको थियो?
मल भाइ
एकछिन एकछिन।
यो मल आफैले हात डुबाउनु पर्ने त होला।
यस्तोमा त ऊ हुन्छ क्या त, जाग्छ क्या त। यो बालुवा छ,
उतातिर झन् उयो खालको
ढुङ्गा छ, यो त बालुवामा रोपे जस्तो हुन्छ होला।
अब पापी र अधर्मी
जाग्छ के त भन्ने कुरा हो।
पापीहरूको उम्रिँदैन।
ला पापीहरू उम्रिँदैन अरे।
यो एकछिन पहिला यहाँ अलिकति एकछिन चाहिन्छ।
बेचले
मित्रहरू मल यता पनि यसो
मल ल्याउनु त ए
मैले मल लिएँ ल अलिकति। मल
ए मल पनि हाम्रो
सुमनजी ठ्याक्कै अगाडि भयो।
ए त्यो चाहिँ हो नि। ए ल ल मैले लाएँ ल।
मेयरज्यू यता पनि हेरिदिनुहोस् त एकचोटि। उपमेयरज्यू
हजुर
मल चाहिँ हाल्नु
मल
ए हो माथि हिरो रहेछ है। यो त बालुवामा रोपे जस्तो।
यो खाली खाल्टोमा हाल्नुपर्छ ल।
कम्प्याक्ट गर्नुपर्छ। एउटा दिदिनु न, एउटा कम्प्याक्ट गर्दा पनि हुन्छ होला कि।
यहाँ त के पो राखिदिनु पर्ने ल हेर्नुहोस् त यता। ए अलिक क्लोज हुनुहोस् न।
खाली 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 उ त्यो पर खाली त्यो
वृक्षरोपण गर्नुभएको छ, यसको संरक्षणको लागि चाहिँ कस्तो योजना ल्याउनु भएको छ के?
अब यो संरक्षणको लागि चाहिँ अब हामी आफैले गर्ने हो होइन। अब तार घेरा लाउनुपर्छ भन्ने मैले अघि पनि भनेको छु छन चाहिँ, तर अब तार घेरा लाउनुभन्दा पहिला चाहिँ अब हाम्रो यो अलिकति स्पष्ट सीमाङ्कन, जलाधार कति कति निजी भन्ने कुरा छ। अब यो भेग त अब उनै भइहाल्यो है। अब यो आजको कुराको यो संरक्षणको लागि चाहिँ अब हामी यो खानेपानीकै साथीहरू यहाँ बस्छन्, विशेष गरी यो चौपाया चराउने होइन, यो बाख्रा चराउने चाहिँ नि गाई भैँसी चराउने भन्ने एउटा गतिविधिले गर्दाखेरि चाहिँ हाम्रो यो अब अलिक सुरक्षित नहोला कि भन्ने हो। हामी अनुगमन गर्छौँ।
ठ्याक्कै यो के थियो भने नि, आजभन्दा यो
म आफै पनि आउँछु।
कोभिड पेन्डामिकभन्दा अगाडि चाहिँ यही ठाउँमा वृक्षारोपण गरिएको थियो भादौ वनस्पतिमा। फेरि यहीँ गरेको थियो, सायद डोबहरू पनि यिनै हुन् कि होइन, तपाईँ हुनुहुन्न
यहीँ ए हो,
रोटरीबाट गर्नुभएको थियो उहाँहरूले। फेरि अब ती बिरुवाहरू एउटा पनि देखिँदैन, छैन,
अनि कुनै जागेर छन् होइन?
बिरुवाहरू देखिँदैन। अब यसै सधैँ आएर रोप्ने अनि नगर्ने।
होइन, यस्तो हुँदैन। अब हामी यो गर्छौँ। कता गयो हाम्रो नगर प्रहरी साथीहरू?
यो संरक्षणको लागि चाहिँ तपाईँले के नगरपालिकाबाटै?
यसो आइरहनुपर्छ। अब यस्तो छ, यसमा चाहिँ के छ भने नि, अब हामी एउटा त तपाईँको चाहिँ नि पब्लिक मा पनि एउटा चाहिँ जागरण ल्याउनुपर्छ, चेतना ल्याउनुपर्छ। अब हामी रोप्छौँ, अर्कोले आएर उखेलिदिन्छ, के फाइदा भयो होइन? हामीले गरेछौँ भन्ने कार्यक्रम मात्रै भयो, भिडियो मात्रै भयो, पत्रिकामा मात्रै आयो, त्यो रिजल्ट निस्किएन भन्ने हो नि तपाईँहरूको होइन? त्यसो भएको कारणले रिजल्ट निकाल्नको लागि अब मेयर उपमेयर अथवा चाहिँ नि नगरपालिकाको सम्बन्धित निकायले मात्रै गरेर हुँदैन। जनता आफैले पनि त अब यो यसो गर्नुभएछ होइन, यसलाई संरक्षण गरौँ भन्ने हुनु पऱ्यो क्या। अब हामी यहाँ रोप्छौँ, अर्कोले आएर चाहिँ नि काटिदिन्छ अथवा उखेलिदिन्छ अथवा चाहिँ नि होइन चौपाया चराएर चाहिँ नष्ट बनाइदिन्छ भने त त्यो राम्रो सन्देश गएन। त्यसले गर्दाखेरि म समुदाय लेभलबाट नै यो कुरा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मेन कुरा चाहिँ। अब हाम्रो तर्फबाट हुने कुरामा त त्यही हो, अब नगर प्रहरी साथीहरू होइन हिँडिराख्नु भएको छ माथि। अब आँपगाछीमा पनि मैले अब पहरा दिन लगाइराखेको छु, एउटा बिटै बनाउनु लागियो, हेर्नुहोस् त्यस्तो छ। आफैले बुझ्दा पनि हुने नि त होइन, त्यहाँ हाम्रो मेन पावर खर्च भइरहेछ हेर्नु न है, र पनि जबरजस्ती गर्नुहुन्छ है, ए बाइकमा जाने अनि हामी त पस्छौँ नुहाउँछौँ भन्ने खालको है त्यहाँनिर। तर धेरै राम्रो काम गरिराख्नु भएको छ नगर प्रहरी साथीहरूले, धन्यवाद भन्न चाहन्छु। अब त्यो खालको अटेरी हामी नबनौँ भन्ने पनि लाग्छ। र हामीले चाहिँ अब यहाँनिर अब केही हामी मेकानिजम लिन्छौँ, अब तारले बार्नुपर्ने या नगर प्रहरीको अनुगमन पठाइराख्नुपर्ने। म त भ्याएको बेला आफै पनि आउँछु, म त उकालो हिँड्ने मान्छे हो कि, हिँड्दै हिँड्दै भेटेर जाउँ त आज। म चाहिँ रेडी छु। त्यसले गर्दा म आफै पनि आइरहन्छु है। गर्ने हामी सबैले त्यही हो, सबै मिलेर गरौँ यसको संरक्षण। उहाँहरूले के भन्नु?
उपमेयरज्यू, अब आज वृक्षारोपण भयो, तपाईँको यो प्रतिको धारणा के छ होइन? यसलाई जोगाउनको लागि हामीले के गर्नु पर्ला नगरपालिकाको तर्फबाट?
यो वातावरणको चाहिँ नि वातावरणको रक्षा गर्ने, वातावरणलाई राम्रो हुने, प्रकृतिलाई बचाउने, प्रकृतिलाई चाहिँ आफ्नो ढङ्गले चाहिँ अगाडि रहिराख्ने वातावरण बनाउनुका निम्ति नभए बिरुवा नभएको ठाउँमा बिरुवा ल्याएर रोप्ने कुरा हो होइन। अब यहाँ अलिकति अब यसको चाहिँ नि रोप्ने फेरि मर्ने रोप्ने, अब यसलाई चाहिँ फेरि फालिने वा फेरि व्यवस्था गर्ने स्थिति छ। अब यसलाई चाहिँ अन्त्य गरेर रोपिसकेपछि संरक्षण गर्ने, बचाउने, हुर्काउनेतिर लाग्नुपर्छ। अब मेयर साहबले अघि भनिसक्नुभयो, अब यसको रक्षा गर्ने जिम्मा र दायित्व पनि रोप्नेले लिनुपर्छ। अब नगरको तर्फबाटै अब यसको सुरक्षाको निम्ति, यसको बचाउको निम्ति अब केही न केही गर्ने भन्नुभएको छ, हामी त्यही हो। दाजु नमस्ते, गुड मर्निङ। दाजु नमस्ते।